हवाई आक्रमणपछि इजरायलले गाजामा स्थलगत कारबाही तीव्र पारेको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले 2 दिनमा इजरायली आक्रमणमा 430 भन्दा बढी व्यक्तिको मृत्यु भइसकेको जनाएको छ। इजरायली रक्षा बल आइडिएफले आफ्नो सेना गाजापट्टीलाई उत्तर र पश्चिममा विभाजन गर्ने नेजारियम करिडोरमा पुगेको बताएको छ। गाजामा भएको नयाँ आक्रमणले इजरायल र हमासबीच जनवरी 19 देखि लागू युद्धविराम अन्त्य भएको संकेत गरेको छ। यसअघि संयुक्त राष्ट्रसङ्घले डेर अल बलाहा स्थित आफ्नो परिसरमा भएको विस्फोटमा संयुक्त राष्ट्रसङ्घका एक कर्मचारीसहित 2 जनाको मृत्यु भएको बताएको थियो। इजरायली विदेश मन्त्रालयका प्रवक्ताले अनुसन्धान सुरु गरिने बताए, तर इजरायल जिम्मेवारी नभएको बताए। बुधबार भिडियो सन्देश जारी गरी इजरायली रक्षा मन्त्री इजरायल काटन्जले प्यालेस्टाइनी भूभागलाई अन्तिम चेतावनी दिएका छन् र त्यहाँ राखिएका बाँकी सबै बन्धकलाई फिर्ता गर्न माग गरेका छन्। इजरायलले हमासले अझै पनि 59 जनालाई बन्धक बनाएको छ, जसमध्ये 24 जना जीवित रहेको अनुमान गरिएको छ। मंगलबार इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले इजरायलले गाजापट्टीमा हमास विरुद्ध पूर्ण शक्तिका साथ युद्ध पूर्ण सुरु गरेको बताएका छन्।